हामीले चाहिँ कस्तो भने व्यापार व्यवसाय र त्यो मात्रै हेर्ने होइनन् कि अब त्यहाँ अब यो आवश्यकता के हो, यो ट्रान्सपोर्टेसन पुरै बन्नु भएको हकमा त हामीलाई कुनै समस्या छैन होइन। अब परोपकारबाट पनि यहाँ छिर्नु नपर्ने, टेकोबाट पनि यहाँ भित्री सहर चाहिँ भित्र होइन कोर एरियामा गाडी आउनु नपाउने र न्यु रोडबाट पनि आउनु नपाउने भएको भएर कुनै समस्या भएन। अब जब त सबै मुहानबाट आउने न्यु रोडमा आउने मुहान यो 23 वटाभित्र पर्छन् भने सबभन्दा बढी चाप त मार्का कसले पर्ने भयो, त्यहाँ 5 मिनट या 2 मिनट या 1 मिनट त्यहाँ ट्राफिक चाहिँ जाम भएको हकमा यो टोटल्ली यो एरिया नै ब्लक हुने भयो। तर भन्दाखेरि अब यसले पार्ने प्रभाव भनेको त यही हो।
कतिपय विषयमा चाहिँ अब समस्याहरू देखिरहन्छन्, तर कतिपय राम्रा विषयहरूमा जस्तो आज यो ओडाको कार्यक्रममा हामी एकदम बिहानदेखि नै तपाईँलाई चाहिँ सबैजना सहभागी छौँ। यसलाई अझ बढी चाहिँ व्यवस्थित तरिकाले अझ बढी यसलाई अगाडि विस्तार गर्नको लागि भनेर हामी सँगै छौँ होइन। त्यो कारणले गर्दा विषयगत लडाइँ हो। तर अब के भन्दाखेरि युवाहरूले जुन किसिमले अहिले भनौँ न, अहिले सबैभन्दा समस्याको कुरा यो स्थानीय सरकार होइन 10 वर्ष अगाडि जसरी थिएन, त्यो कर्मचारीले जसरी चलाइरहेको थियो त्यो बेला बिग्रेका कुराहरूलाई र तपाईँलाई चाहिँ युवाहरूले अब देश हाँक्नुपर्छ भन्ने कुरा जसरी अगाडि बढेको छ, युवा इस्टाब्लिस हुन नै पर्छ। त्यो कारण पनि अब हाम्रो सधैँ नै मतलब उहाँहरूसँग साथ त रहन्छ, तर विषय सङ्गत कुरामा चाहिँ अलिकति संवेदनशील चाहिँ काठमाडौँ महानगर हुनुपर्छ।
अनि हामी भन्छौँ हरियाली पनि चाहिन्छ होइन, ओपन स्पेस पनि चाहिन्छ, मान्छे हिँड्नलाई चाहिँ स्वतन्त्र रूपमा हिँड्नलाई ठाउँ पनि चाहिन्छ भन्छौँ हामी। तर त्यो हुन त्यो चाहेर पनि हामीले चाहिँ के भने त्यसलाई चाहिँ अलि अप्ठ्यारो पार्ने के हो भनेर सवारी साधन नै हो। काठमाडौँमा म त भन्छु यस विषयमा मेयर साहबले पनि म अहिले भन्नु पक्षमा छु, म अहिले अब आएको भने सायद भन्छु होला, किनभने नेपालमा अहिलेसम्म पनि के अवस्था भने यो सिस्टम छ नि, यो 3 तहको सरकारले 3 तहको अधिकार लिएर बसेको सिस्टम छ, यो सिस्टममा चाहिँ यो मिलेन भन्छु म। किनभने सवारी दर्ता गर्ने अधिकार केन्द्रीय सरकारसँग छ। अब काठमाडौँ महानगरपालिकाभित्र कति सडकको क्षेत्रफलको हिसाबले कति सवारी चाहिन्छ, कस्तो सवारी चाहिँ यहाँ गुड्नुपर्छ भन्ने सवालमा मापदण्ड हुनु पऱ्यो नि त। जग्गा अधिग्रहण ऐनमा प्रष्ट लेखेको छ, जुन प्रयोजनको लागि जग्गा अधिग्रहण गरेको छ त्यो प्रयोजन आवश्यक भएन भने त्यो सम्बन्धित जग्गा धनीलाई फेरि दिनुपर्छ कि कानुनले, नेपाली मुलुकी ऐनले त्यो बोल्छ।